शमशान साधना भनेको सबैभन्दा पहिला पनि अब तिमीले अध्यात्ममा धेरै मान्छेलाई के हुन्छ त, फियर हुन्छ क्या, डर हुन्छ।
डर।
डर के को? मैले राम्रो गर्छु कि गर्दिनँ, गुड ब्याड, त्यसपछि राम्रो शक्ति कि नराम्रो शक्ति, भूत कि देवता कि होइन, त्यसपछि चाहिँ अब पाप कि पुण्य कि, सबै चिजको मान्छेलाई के छ हुन्छ त, एउटा फियर हुन्छ। जबसम्म त्यो फियरबाट तिमी अगाडि बढ्दैनौ कि तिमी साँच्ची रूपमा चाहिँ आध्यात्मिक सफलता चाहिँ के तिमीले चाहिँ प्राप्त गर्न सक्छौ त? The answer is no. शमशानमा गइसकेपछि तिमीले के गर्छौ त, त्यो फियरलाई चाहिँ तिमीले देख्छौ। हामीले तिमीलाई एक्लै छोड्छौँ शमशानमा, त्यो पनि जागृत गरेर।
ओके। अँ, हो,
अब जति पनि तिमीलाई डराउनु छ तिम्रो अगाडि आउँछ।
अँ,
अब के गर्छौ त तिमीले त्यो साधनाको माध्यमबाट आफ्नो डरभन्दा अगाडि जित भन्छौ नि, त्यो चिज चाहिँ बल्ल पहिलोचोटि आउँछ,
अँ। डरलाई जितिन्छ।
बल्ल। त्यही भएर चाहे त्यो झाँक्री परम्परामा होस्, त्यो धामी परम्परामा होस्, चाहे त्यो बोक्सी परम्परामा नै किन नहोस्, चाहे अथवा चाहिँ नाथ सम्प्रदायमा नै किन नहोस्, सबैभन्दा पहिलो साधना केमा गरिन्छ त? शमशानमा गरिन्छ। त्यही भएर त शिव र काली कहाँ बस्छन् त? शमशान घाटमा मात्र बस्छन्।